दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर हामी बुटोलमा आइपुगेका छौँ र हामी माझ देख्न सक्नुहुन्छ ओम नमः शिवाय जुन करण गुरु पनि हुनुहुन्छ हामीसँग र उहाँको चाहिँ भक्तजनहरू भनौँ होइन, चेला चेलीहरू हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। हजुरहरू सम्पूर्णमा नमस्कार।
ओम नमः शिवाय सबैलाई नमस्कार।
हजुर, छोटकरीमा अब आफआफ्नो परिचय राखिदिनुहोस्, गुरुबाट सुरु होस् परिचय चाहिँ।
हस्, म चाहिँ करण खड्का थोकी, मेरो चाहिँ बुटोल तामनगर हरेली टोल। म एउटा तान्त्रिक क्षेत्र जति पनि मेरो भक्तहरू हुनुहुन्छ उहाँलाई मैले एउटा सेवा, एउटा ज्ञान द्वारले एउटा बिमारी भएको कारणले गर्दा पनि यसरी मैले चाहिँ उहाँहरूलाई सेवा गरेँ। यसरी गर्दै गर्दै आएको छ। बिमारी भएको कुराहरू अन्यभित्र के कमी छ, कमजोरी थियो, के कारणले यस्तो दुःख भएको छ, भगवान्प्रति आस्था सबैलाई भएको कारणले गर्दा पनि र उनीमा कमी कमजोरी के थियो, कसरी समर्थन गरियो, कसरी आज परिवार ठिकठाक हिजो यो परिवारहरू कति दुःखी हुनुहुन्थ्यो उहाँहरू। र भक्ति भावले जति पनि सत्य मार्गलाई सत्य तथ्यलाई खोल्ने गर्नुपर्ने जरुरी छ। अब बाँकी कुरा उहाँसँग बुझ्नु सक्नुहुन्छ। मैले कतिपय गरेँ म आफैले भन्नु भने यही हाम्रो भक्ति भावहरूले बताइदिनुहुन्छ। श्रेय तर्क बताउनु ईश्वर। ओम नमः शिवाय।
हजुर, परिचय।
नमस्कार, म दिल्ली अधिकारी। मेरो बसाइ चाहिँ बुटोल सुखानगर 8 मा हो। हामी उहाँ करण गुरुको प्राप्तिपछि खुसी भएका मध्येमा पर्ने चेला चेलीहरू मध्येमा पर्छौँ हैन। उहाँ करण गुरुले हामीलाई एउटा बाटो मार्गदर्शन गराइदिनु भएको छ कि सत्य मार्ग कसरी जाने भन्ने। त्यसैमा हामी उहाँ गुरुको शरणबाट अगाडि बढिरहेका छौँ। अहिले हामी हाल परिवार खुसी छ हाम्रो दुःखपछि।
हजुर
ओम नमः शिवाय। म पनि, मेरो नाम सीता अधिकारी, म पनि बुटोल बस्छु। हाम्रो परिवार, मेरो गुरु करण खड्का।
नमस्कार, म केशु अधिकारी, बुटोल सुखानगर बस्छु। हाम्रो घरमा दुःख कष्ट आइरहेको थियो। उहाँ गुरुले सुखमा हामीलाई लैजानु भएको छ। हामी खुसी छौँ सबै। भगवान्को बास छ हाम्रो घरमा।
हजुर, अनि यसरी सँगै हुनुहुन्छ आज होइन, सँगै एउटै फ्रेममा हजुरहरू अट्नु भएको छ, कस्तो लागेको छ नि?
हजुर हजुर हजुर। मेरो दुःख के छ भने मैले जति कर्म गरेँ, नित्य कर्म जति पनि गरेँ सेवा भक्तिको लागि होइन। प्लस अब उहाँ चाहिँ परिवार, उहाँ चाहिँ उहाँको बुहारी श्रीमती तिनजना परिवार। पहिला फर्स्ट अब हामी चाहिँ नानीसँग बिमारी, उहाँले चाहिँ जति धाउनुभयो, जति कष्ट गर्नुभयो उहाँलाई मैले ठिक गरेँ। तान्त्रिक स्वाध्याय, तान्त्रिक द्वार, मेडिकल छ कि छैन, दबाईहरू लगाएको छैन, दबाई गरेपछि गरेँ। पहिला हामीले त्यो तान्त्रिक द्वार गर्दाखेरि दबाईहरू खाएको सबै फलास गरेको थियौँ। प्लस चाहिँ उहाँको चाहिँ अब नन्द चाहिँ ए देउरानी चाहिँ अब बिमारी भइराख्ने तरिकाहरू यस्तो छ गुरु भनेर बल्ल सक्छ उहाँको चाहिँ एकदम मेन हात छोपिराखेको थियो। उहाँलाई पनि यस्तो छ दबाई गरेको भनेदेखि सबै तान्त्रिक द्वार दबाई खाएको सबै उहाँको त्यो नानीको फेरि चाहिँ हात नचल्थ्यो, हात बाँधिने, रुन मन लाग्ने, कलाउने, चिल्लाउने, बिचरा परिवार श्रीमान बाहिर रोजगारी, हस्बेन्ड खै भन्थ्यो। मैले जसको पनि मैले हेराउँदाखेरि हस्बेन्डले सोध्थ्यो घरको परिवार हुनु पऱ्यो, श्रीमानलाई अनुमति लिनु पऱ्यो, तिमी मसँग आए पनि फेरि तिम्रो श्रीमानले विश्वास छ कि छैन, श्रीमानको अनुमति कसरी म तान्त्रिक मैले गर्न झारफुक गर्न, बुढाबुढी घरको परिवार गार्जेन भएको मैले बल्ल तान्त्रिक काम गरेर बल्ल घरको परिवार खुसियाली कस्तो छ, दुःख के छ, वाचन गृहमा गृह हो। भगवान्प्रति आस्था के छ भने सबैभन्दा पहिला हामीले उनको दुःख र कष्टको आदि बाध्यका कुराबाट मैले हस्तरेखा देखाबाट ज्ञान ध्यान दृष्टि र बोलीको तत्त्वबाट मैले ज्ञान गरेको थिएँ र ज्ञान जति मैले सही प्रयोग गरेको छु, सत्यलाई बाटो मार्ग गर्ने, कसैलाई छत्र कपटी नगर्ने, कसैको नखाने, जे छ आफूमाथि जस्तो म छु उस्तै मेरो उहाँहरू मेरो दिदीबहिनी जस्तो, मेरो घरको परिवार जस्तो माया प्रेम हो। मलाई भगवान्ले ज्ञान दियो, म लुट्ने काम गर्नु, म एउटा लुटेर म घर बनाउला, कोही गाडी घोडा किन्नुमा त्यो छैन। मेरो घर पनि कस्तो छ, मेरो घर हजुरले देख्नुभयो होइन। हजुरले दर्शक के छ भने मैले जति भक्तिहरू हुन्छ सबैको मार्का तर्काहरू सबैलाई लाउने विधि वेदनाहरू सबैको आत्माहरू प्रकाश सबैलाई आत्मा देखिदिनु होला, सबैको आत्मा प्रसन्न होला। जति पनि भिडियोलाई हुन्छ तपाईँहरू जति पनि भक्ति कामनी छ भने भक्ति भावलाई आज धेरै ग्लोज र क्लोज भएको कारणले सत्य तथ्य तान्त्रिक खेलाउनु, सत्य तथ्य तान्त्रिक विधि विधान दिनु होला। सबैको यही भन्न, यही दर्शक भक्तिहरूलाई यही भन्न चाहन्छु मैले। स्वाहेर गिरतम। ओम नमो नमः शिवाय।
कस्ता कस्ता खालको बिरामीहरू हुनुभयो हजुर होइन, के हजुरको त्यो भोगाइहरू सुनाइदिनुहोस् न हामीलाई।
म जापान गएको थिएँ काम गर्नको लागि है। उहाँ गएको बेलामा काममा जाँदाखेरि हात दुख्ने, यो हात दुखेर चलाउने नहुने। उहाँ औषधिहरू गरेँ, धेरै औषधिहरू गरेँ, सन्चो भएन। नेपाल आएँ, औषधि गरेँ, सन्चो भएन। अनि यहाँ घर आएँ। घर आइसकेपछि दिदी पनि बिरामी हुनुहुन्थ्यो। अनि उहाँलाई औषधि गर्न, यही गर्न, तान्त्रिक मान्त्रिक गर्न गुरु भेटिनु भयो, हाम्रो भगवान् गुरु भेटिनु भयो। अनि उहाँ गुरुकोमा गएपछि दिदीलाई अलि सन्चो भयो।
त्यसपछि मेरो बारेमा पनि दिदीले सुनाउनु भयो गुरुलाई। अनि गुरुले लिएर आउनुहोस् भन्नुभयो।
हजुर।
अनि म गएँ। म गइसकेपछि मेरो हात गएर यता बटारिने घरि के हुने घरि के हुने भइरहेको थियो, नचल्ने अनि रुन मन लाउने रिस उठ्ने भइरहेको थियो।
हो
तर अहिले मलाई सन्चो भयो। उहाँले मलाई गऱ्यो औषधि उपचार गर्नुभयो, मलाई सन्चो भयो। अहिले म खुसी छु। हाम्रो परिवारमा सबैलाई सन्चो भएको छ, हामी खुसी छौँ। हाम्रो घरमा भगवान्को बास भएको छ। दाइलाई कुलको होस आएको छ, दिदीलाई महाकालीको ज्ञान आएको छ। हामी खुसी छौँ।
हजुर।
हामी भगवान्प्रति आस्था राख्छौँ। हामीहरूलाई धेरै गाह्रो भएको थियो।
हजुर।
हो, सबैभन्दा पहिला के छ आस्था र विश्वास एउटा गेबेदार ज्ञापत्रमा। आजभोलि मान्छेलाई संसारमा भक्ति होला, विश्वास पनि छैन, विश्वास गर्नु होला। घरमा दुःख छ, बच्चालाई पढाइ बाँधेको छ भने दुःख टाउको दुख्ने समस्याहरू धेरै झर्लाउने सघाउनेहरू, मान्छेले सबतरी गर्ने सत्यलाई प्रसन्न गर्नुपर्ने हुनेछ। अब उनको चाहिँ धेरै बेला दाँत बाँध्ने, ढल्ने, आँखा नहुने बिचरा कपडा कतिचोटि मैले नानी नानी तिमी त लोड्दै रहेछौ भन्दिनँ भन्दा नाइ दाइ दिदीले मैले बताउँथेँ भन्नुभयो, किनभने त्यो दृश्य हँसारहेको हेर्दाखेरि मलाई थाहा हुन्थ्यो नि त, रुन्दिनँ। कहिले कोही कपडा बिचरा बाथरुम टोइलेट जाँदा उही पल्ट्यो देख्छु, पल्टिदियो भन्दा हजुर गुरु म पल्टेको थिएँ भने कपडा लाउँदा नि असर थियो। दबाई गर्न पनि जरुरी छ, मेडिकल जान पनि जरुरी छ र डाक्टर हस्पिटलको दबाई खानुपर्छ, हामी पनि जानुपर्छ, खानुपर्छ। तान्त्रिक क्षेत्रमा विश्वास गर्नु, भगवान्ले सबैलाई आस्था छ, कसैलाई भ्रम नगर्नु। भ्रम तहाँ भर्नु कि तपाईँको सत्य तथ्यलाई ज्ञान ल्याउनुहोस्, मन्त्र हेर्नु, साहिमा गिरेतमा आवश्यक रोतमा त्रिवेर ओम नमः नमः शिवत्रे हातरिम गिरेत्रमा मन्त्र दिन्छ, ध्यान दिन्छ, तन्त्र दिन्छ, विधि दिन्छ, विधान दिन्छ, हरेक गर्नु स्वाहरी गिरेत्रमा होइन। सबैलाई आस्था गर्नु। पहिला घर सबैभन्दा पहिला हाम्रो घरका कुलपितृलाई हामीले उहाँको भक्ति बानिसमा श्राद्ध गरिदिनु पऱ्यो होइन, बर्खी गरिदिनु पऱ्यो। अनि त्यो कुल पूजा गर्नु, हर सालसम्म कुलको पूजा दिनुहोस्, वेदान्त पुऱ्याउनु, हर बिहान बेलुका धुपबत्ती कुलपितृलाई मान्नुहोस्, जहाँ गए तपाईँको काम जान्छ। भगवान् त सबैको दुःखलाई साथ सपोर्ट गर्नुहुन्छ। गृहमा गेबेद रामतम। अब भगवान्ले दिएको आस्था, भगवान्ले दिएको विधि बाणी, भगवान्ले दिएको मन्त्र तन्त्रबाट हामी सबैको दुःख धनी होस् चाहे गरिब हो होइन, उहाँलाई त भन्नुभएको छ। तर हामीले सबैभन्दा पहिला हाम्रो आफ्नो तान्त्रिक द्वारले गृहमा हास्य द्रोहितरम बस्दा गृहमा त हस्तिमा यादेवी मोतराई पनि गिरफ्तारमा इस्ता हेरेर त मित्रौ हानकी त्रिशव ब्रेमा जयमाकाली हातरी द्रव्यतरमा।
हाँसियो हाँसियो नासियो तिहातु बिहास्ते जय महाकाली।
जस्तो वो नानी अब म कुरा गर्दाखेरि उनको अङ्गमा देउता जबरजस्ती हालेको पनि उनको अङ्गमा पहिला पिशाच थियो, भूत थियो, प्रेत थियो, काम्ने छोप्ने रुने दुनियाँ पहिला हामीले अर्को भिडियोमा भनिरहेको छौँ। तर उनको अङ्गमा देवता एउटा देवी हुनुहुन्थ्यो र एउटा थियो र ज्ञान प्रकट गर्न पाइयो। ज्ञान त कस्तो भाषा भयो, हामी कुनै किताब पढेको त छैन, मेरो एजुकेसन त विद्वान छैन, म कराटे फिल्डको मान्छे, टिचर मान्छे, मलाई त्यो एजुकेसन छैन, तर भित्रदेखि आउनु पऱ्यो कि होइन। भावमा विभूति लगाएर रुद्राक्षमाला लगाएर हुँदैन। समगिरेतम कसैको दुःख बुझ्नु भयो। जति उहाँहरू अब जापान हस्बेन्ड हुनुहुन्छ, बुढाले आफ्नो वाइफै काम गर्नुहुन्छ, घर देख्नुभयो त घरमै आउनुपर्छ तपाईँ होइन। तर मैले यो घर हेरेँ उहाँहरूको, उहाँको दुःख हेर्थेँ कि होइन। म सायद मैले हेर्दाखेरि पनि मैले उहाँको दुःख मेरोबाट आँसु कतिको भक्तिहरूको बगाएको छु। म आफै मेरो गुरुले यति तिम्रो दुःख छ भनेर बताउँछु तिमीहरू होइन। प्लस अब नानी चाहिँ छोरा छोरी छन्, अनि श्रीमान जापान हुनुहुन्छ, फेरि जापान जाँदैछन् पनि, अब लामो पछि फेरि जापानमा, किन जापान जाँदा काम गर्दाखेरि दुःख भयो नि त। अब सबैजना शरीर ठुलो हो त, विदेश भनेर भयो शरीरलाई ठिक हुनु पऱ्यो। अब मेडिकल गर्दाखेरि नलागेपछि गर्नु पऱ्यो। अब मेडिकलमा अब हामी काम सबैजना मेडिकल सतरले पनि अब मेन्टल हो, यो डिप्रेसन दबाई खानुपर्छ, यो गर्नुपर्छ डाक्टरले पनि भन्नुहुन्छ। तर डाक्टर साहबले पनि के भन्नुहुन्छ भने सत्य तथ्यले खुलाइदिनुहोस्। सबैभन्दा पहिला हाम्रो आत्माले देख्नु जरुरी छ। हामी के छ भने कसैलाई घृणा नगर्नुहोस्, कामचा छोप्चा घृणा गाली गरो मेन्टल पनि नगर्नु। भोलि न मलाई गाली गर्नुहुन्छ, तपाईँ आफै पनि हुन्छ, तपाईँ बच्चा नपार गर्नु जसलाई पनि हुनसक्छ। आस्था गर्न जरुरी हो। अपरेसन गर्नु भन्दा पनि डाक्टरले पहिला अपरेसन गर्नुभन्दा पहिला भगवान्लाई प्रार्थना गरेर अपरेसन गरेर गर्नुपर्ने हुनेछ। सबैको विषय दुई पत्री आस्था गर्नुहोला र जसले पनि होस् जहाँ पनि गर्नुहुन्छ, जति भक्तिले देख्नुभयो, भक्तिभावले देख्नुपर्छ, देश विदेशमा भएको छ, सत्य तथ्यलाई खुलाउनु होइन। शरीर गृहतमा परिवार खुसी रहनुहोला। आस्था मेरो मलाई दिएको ज्ञान मलाई दिएको, मेरो चेलो अरू पनि छन्, उहाँलाई दिएको छु ज्ञानहरू पनि है। कोही अलिकता नआउने कारणले आउनुभएको छ, घरमा दुःख अलिकति घरमा जुठो भएको र मेरो फेरि बारबन्द धेरै छ। मैले लसुन प्याज माछा मासु खाएको मिन्स भएको महिनावारी भएको घरमा 8 दिन मैले हेर्दिनँ। अनि तपाईँको चाहिँ बर्खी न जुठो बर्खी नहेर्दिनँ मैले, कुल नफुकिँदाखेरि मेरो हेर्दैन। मैले जस्तो मेरो शिव किन हेर्नु नहुनु भने मेरो शिवजी गुरु भएको उहाँलाई कुनै बलि कुनै खुन नसक्ने, कुनै बलि भक्क लाग्न नसक्ने कारणले मलाई चोखो निष्ठाको भाव दिन्छ होइन। मैले नगर्ने उहाँले पनि नगर्ने कारणले चोखो निष्ठा वतन बिहा चोखो निष्ठा गर्नु तपाईँको सबै फर्मुला खुल्नुमा तपाईँको होइन। नसा खानु भएन, सबैको अङ्गहरू खुल्को पुरै तपाईँको कुरा जस्तो मैले दृष्टिगत मेडिकल जस्तो दृष्टिबाट मैले अङ्गमा देवता हो कि नेगेटिभ हो, यति अङ्गमा नेगेटिभ छ मैले मेडिकलमा पठाइरहेको छु। धेरै मान्छे त आउँछ काम नसक्नु छ, तर वाकईमा हो कि होइन, काम त बित्तिकै देउता चढाइदिए त भएन, काम चल्दा बित्तिकै कमाउँदा बित्तिकै जस्तो नानी पनि काम थियो ढल नानी तिम्रो यो मरेको आत्मा दुखेछ भन्दा अँ गुरु मलाई त्यस्तो देखिन्छ भनेर हो कि नानी तिमीले भन्थ्यौ नि होइन। मरेको आत्मा दृष्टिबाट तर प्लस ऊ नानीले चाहिँ कुल पितृ मान्नुहुन्थ्यो र देउरानी विश्वास नगरे पनि जेठानी गर्दा जेठानी यो होला तिमी आउन भनेर जापानदेखि घर आउनु पऱ्यो, कमाउनु गएको बिचरा होइन। लाइफमा पैसा ठुलो होइन, आत्मासँग प्रेम हुनुपर्छ र ज्ञानभन्दा ध्यान दृष्टि, शक्तिमा भक्ति, भक्तिमा शक्ति, अन्तर्मन्त्र तन्त्र स्टेप गस्न हेतु।
हजुर।
ओम नमः शिवाय।
अब कति भयो हजुरलाई सन्चो भएको चाहिँ, कस्तो खालको विधि अपनाउनु भएको थियो?
सन्चो भएको त अहिले लगभग सन्चो भएको छ, अहिले 1-1.5 महिना जति भयो सन्चो भएको छ अहिले। लगभग जिरोमै, लगभग जिरोमा, केही त्यस्तो हुने ओर्ने केही भएको छैन।
हजुर, अहिले त्यस्तो समस्या छैन।
हो
हजुर, मेडिकल गएर उपचार गर्नुभयो कि भएन?
मेडिकल गएर उपचार गरेर हुँदै भएन, औषधि जति खाए पनि दुख्यो दुख्यो गर्ने, केही हुँदै भएन।
हजुर,
अनि गुरुले गर्नुभयो।
हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई भगवान्प्रति पनि आस्था गर्नुपर्छ, विश्वास गर्नुपर्छ। मैले पनि विश्वास गर्थिनँ, मैले अहिले विश्वास गर्छु।
गर्नुहुन्थेन।
हाम्रो दाइले विश्वास गर्नुहुन्थेन, अहिले पूर्ण रूपमा विश्वासिलो हुनुहुन्छ।
हजुर।
हो हो हो, राइट होला।
त्यही भएर हामीले चाहिँ अहिले विश्वास गर्छौँ, अरूले पनि विश्वास गर्नुहोस्, औषधि उपचार पनि गर्नुपर्छ, तर भएन भने जानुहोस्, औषध फुकफाक पनि गर्नुपर्छ।
हो, अन्तर्मन्त्र तन्त्र भन्छ किनकि मैले मेरो दिदीबहिनी जस्तो छटपट्टि गरेर मसँग आउनुपर्छ, म यो गर्नुपर्छ, मलाई पनि चासो छैन। म आफैलाई ध्यान दृष्टिलाईबाटै मैले खोलेको विधिहरू मलाई पनि भगवान्ले दिएर गर्ने कुरा हो। कसैमा तथ्यलाई निकाल्ने हो, सत्य तथ्य राख्ने हो। कुल भए पनि साइड राख्ने, पितृ पनि साइड राख्ने, भूत प्रेतलाई साइड राखिदिनु पऱ्यो। तर मन्त्रले मार्नु पऱ्यो, तान्त्रिकले बाँध्नु पऱ्यो। अन्तर्मन्त्र तन्त्र भन्छ ग्रेम तापश्रेयम हापितृगृहेत्रम अन्विश्रीगुरी बहादुरीसुम गरिब हातरी तुमश्री हेवम होम नम नम शिवात्री हातरिम साहिर गिरमा होइन। भाव आउन पऱ्यो। जस्तो भाषा बोल्नुमा के भाषा बोलेको, कति बाहिरी भाषाको विदेश भाषा जस्तो भन्नुहुन्छ, तर यो तान्त्रिक द्वार पर्छ। वातमश्री गिरेतम होइन। अधिक आजभोलि बच्चाहरूले विज्ञान लिनुपर्छ, इङ्ग्लिसमा हाम्रो खासमा नेपाली पढ्ने, हामीले विज्ञानको कलेज पढ्ने इङ्ग्लिस बोल्नुपर्छ। तर ऊ बोर्डिङमा पढाइछ भने ऊ बच्चा नानीहरूलाई बच्चाहरूलाई पढाइ होइन, त उसलाई बच्चालाई इङ्ग्लिस आएन त पढाइ केही फाइदा छ होइन। त्यस्तै यो तान्त्रिकमा मन्त्र हुनुपर्छ। हजुर जति पनि मिडियाहरू हुन्छ तपाईँहरूले पनि यो तान्त्रिकको जति पनि मातापिता जति देवता काम हुन्छ, तर यो चाहिँ तान्त्रिक छ छैन भनेर ल्याउनु, किन कोही फेक पनि हुन्छ। फेक भएर तान्त्रिक काम गरेछ, अरू काम गर्ने बुटी बान्ने तपाईँको यो चाहियो त्यो चाहियो भने त्यो होला। जति देवता जब वाक्यमा देवी देवताको बास र भगवान्को बासबन्दी छ, कुलपित्र वाक्यमा छन्, उसले कहिले पैसा टोक्दैन होइन। मैले पैसा टोकेँ भने म आफै भूत प्रेत हो, मलाई कुनै असर पनि छैन। म आदृति भन्छु आफैलाई, किन सामुद्रिक घेरात्रमा म कुनै देखावट छैन, हामीलाई कुनै छैन, म यो त्यो हामी सिम्पल हो, हामी आदरित छौँ। तर शक्ति गाँधो मैदानमा जस्तो कि तपाईँको हेराउँदाखेरि पुग्न पऱ्यो, लाग्न पऱ्यो, जति पनि भक्ति हुनुहुन्छ तपाईँहरूले जहाँ पनि कुण्डली हेर्न जान्छ सत्य तथ्य, चाहे ज्योतिष हो, चाहे लामा हो, चाहे धार्मिक हो, चाहे शुभधर्मी, अधर्मी साहिर गिरे त आमन्त्रितमा खुसी रहन जरुरी छ। पैसाको हैतरी होइन, होइन। उहाँको आत्मासँग प्रेम ढल्नुहुन्छ, चक्कर आउँछ, बेहोस भन्छ, हो कि होइन, होइन?
हजुर।
सतर्क दिनु जरुरी छ नि। गृहमा आतरिक शर्माध्यम
हजुर, हाम्रो यो चाहिँ दोस्रो बसाइ हो होइन।
हो,
हजुरहरू उहाँहरूको चाहिँ हामीले कुरा सुनि देखाइसकेका छौँ दर्शकहरूलाई चाहिँ। अब अलिकति हजुरसँग जोडिन चाहन्छु होइन।
ल हुन्छ, भन्नु।
अब यो जुन हजुर अहिले आध्यात्मिक क्षेत्रमा लाग्नु भएको छ, त्यसपछि यो क्षेत्रमा लागिरहँदाखेरि चाहिँ कस्तो खालको एउटा भोगिरहनु भएको छ अहिले के, अनि र अहिलेका युवा पुस्ताहरू जो तपाईँ हाम्रै उमेरका हुनुहुन्छ होइन, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, कस्तो छ भने अहिले यो धार्मिक उस भनेको चाहिँ अलिकति आनन्द, मनमा आनन्द शान्ति हुँदो रहेछ। त्यही भएर भगवान्प्रति पनि हामी जस्ता नयाँ पिँढीले भगवान्प्रति पनि आस्था राख्नु जरुरी छ। हामीले अब जस्तै पढियो, विज्ञान पढियो, विज्ञान आफ्नो ठाउँमा छ, भगवान्प्रतिको आस्था अर्को ठाउँमा छ।
हजुर।
त भगवान्प्रति पनि आस्था राख्नुपर्छ र विज्ञानप्रति पनि त उसको छुट्टै पाटो छ कि।
सबैमा आस्था, सबै विश्वास गर्नु र अब म भन्ने आफैलाई जसलाई पर्छ त्यसलाई थाहा, जसलाई पऱ्यो केही पनि थाहा छैन भन्छ नि। रोडमा बाटामा एक्सिडेन्ट हुँदाखेरि सबैले थाहा हुन्छ, मनमा चोट लागेको कसैले पनि थाहा हुँदैन, आफैले मात्र थाहा हुन्छ नि। जब तपाईँ पढ्दाखेरि पढाइ बिग्रियो तपाईँको, अथवा तपाईँको काम बिग्रियो, तपाईँको भने काम भएन, घरमा झै झगडा भयो, तपाईँ कुनै केस पर्दा कुनै पर्दा आखिरमा भगवान्लाई सोध्नुहुन्छ, भगवान् मलाई के भयो आज मेरो हातरी भन्ने, किन भगवान् सूर्य भगवान् किन देख्नुहुन्छ होइन, भगवान् त आस्था छ। त्यसै गरी हामी के छ सबैलाई भ्रम भने तपाईँ हामी भ्रम छ त, मान्छे मान्छे सही शब्दमा भ्रम छ होइन, आखिर त जात भात त छ त, मान्छेमा खानामा घिन छ, सोहीमा छनमा हुँदैन, यो पनि भ्रम किन, यो पनि भ्रम छ, जस्तो सोच्छ त्यसो। तपाईँ क्यामेरा खिच्नुपर्छ होइन, हजुर त तपाईँ खिच्नुपर्छ, भिडियो तपाईँलाई बनाउनु त आउँदैन, तर बनाउनु त कम्प्युटर अरू छ त होइन, सफ्टवेयर छ त, तर हरेकको आत्मालाई देख्ने केले तपाईँ आँखाले, तपाईँ आत्मा पहिला आफूलाई सिक्नुहोस् बेहतरिन यतामा। त्यही भएर हामीले के भन्छ, पहिला कुलपितृलाई बास गर्ने, आफ्नो जिजुबाजे पालन पोलन त गर्नेलाई बास गरेपछि बल्ल सबैको आत्मा प्रसन्न।
वायुसुनगिरी अवतरित भन्नुहुन्छ है, पस्तत्य